रानी महलको यो दृश्य हेरिसक्नुभएको छ। यहाँ एकदमै पुरानो पुल पनि छ, त्यो पुल पार गरेर हिँड्नुपर्ने हुन्छ तपाईँहरूले। यो एकदम हल्लिने गर्छ यो पुल। पहिला पहिला हामी यो पुलमा हिँड्दाखेरि एकदम डराउने गर्थ्यौँ, अहिले चाहिँ ठिक छ। यहाँबाट अर्को पुल पनि छ, यो त राम्रो भएको छ अहिले त। यो रानी महल। अब पाल्पा जाने बस लागिसकेको छ, म बसतर्फ जानेवाला छु। अब यो नास्ता गरेर खाजा खाइसकेपछि यहाँबाट यस्तो हिँडेर रानी महल के अरे अब बसबाट पाल्पा गएँ। आज पाल्पा बसिन्छ। यहाँ सायद बाहिरबाट मान्छेहरू आए जस्तो छ घुम्नलाई। अद्भुत दृश्य रानी महल, रानी महल। यो रानी दरबारको परिसर हो। म दरबारको अहिले छेउ तल आइसकेको छु। यहाँ दरबार पस्ने बाटोहरू छ। यो काली गण्डकीको तिर हो, काली गण्डकीको तिर। यो पछाडि पारी देखेको जिल्ला स्याङ्जा पर्छ र अहिले म पाल्पा जिल्लाको तिरमा उभिरहेको छु। हेर्न सक्नुहुन्छ। अहिले म दरबारको मेन गेटबाट पस्छु कि यताबाट पस्छु? यो यताबाट पनि बाटो छ, यो ठाउँबाट पनि बाटो छ। यहाँ ट्र्याक्टर फसिराखेको रहेछ, अघिदेखि फसिराखेको थियो तर चढ्न सकिरहेको छैन। तपाईँहरूलाई म स्टिल अलि क्लियरली देखाउन सकिरहेको छैन, किन भन्दा मैले आज आफ्नो ट्राइपोड बाटोमै छोडेर आएछु। हिँड्दा हिँड्दा बाटोमा ट्राइपोड छुटेछ। यो दरबारको माथि उक्लिने ठाउँ हो, चढ्ने ठाउँ। यहाँको तपाईँ दृश्य त देखिसक्नु भएको छ होला, पहिला पनि तपाईँहरूलाई देखाइसकेको छु। सायद यो ढुङ्गाहरू त्यही जमानाको हुन सक्ने सम्भावना छ। रानी महल, नेपाल सरकार, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पुरातत्व विभाग, रानी महल संरक्षण कार्य, रानी महल पाल्पा। ठेक्का सम्झौता मिति यहाँ ठेक्का दिएको रहेछ। यहाँ बोर्ड चाहिँ अलिकति अनक्लियर छ। यो रानी महलको पारी भाग, यहाँ गाडीहरू लाग्छ। यहाँ म्यादी पुलिसहरू रहेछन् आज। यो दरबारको पछिल्लो भाग हो। यो काली गण्डकी हो जो मिर्मी रेडी हुँदै हुँदै यो ठाउँमा आइपुगेको छ। यो पारी देखेको जिल्ला स्याङ्जा पर्छ र यो पाल्पा जिल्लामा पर्ने यो रानी महल बनावट तपाईँले हेर्न सक्नुहुन्छ। यस दरबारको बनावट भनेको एकदम कल्पना गर्न नसकिने, कसरी बनायो होला भन्ने कुरा छ। यहाँ त्यही पुरानो जमानाको झ्याल ढोकाहरू अझै पनि छ। यहाँ एउटै ढोका झ्यालहरूको तपाईँले बनावट हेर्न सक्नुहुन्छ। र म आज मेरो गाउँ बिर्गाबाट यो वाइगाउँ हुँदै सर यो रानीघाटमा आइपुगेको छु। सर यो बाटो हुँदै यो बाटो हिँड्दा हिँड्दा अति थकाइ लागेको छ। यो स्याङ्जाबाट आउने बाटो हो। तपाईँ स्याङ्जाबाट आउनुभयो भने मिर्मी, बिर्गा, वैगा हुँदै यो पुल तरेर आउनुपर्ने हुन्छ। यो स्याङ्जा र पाल्पालाई जोड्ने पुल हो। यो पुल क्रस गरिसकेपछि तपाईँले पाल्पा पाउनुहुन्छ र पाल्पा पाए लगतै तपाईँको यो रानी महल भेट्न मिल्छ। रानी महलको यो राजाहरूले त्यो जमानामा बनाएको स्विमिङ पुल हो यो। अहिले स्विमिङ पुल संरक्षण गरेर यसमा चाहिँ माछाहरू पालिएको छ। यो पुलको यो राजाले यहाँ बसेर त्यो जमानामा दुश्मनहरू आउँछन् कि आउँदैनन् भनेर हेर्ने ठाउँ हो रे भनिने गरिएको छ। ल, रानी महल पाल्पा जिल्लामा पर्ने यो प्रसिद्ध रानी महल जो नेपालको ताजमहल भनेर चिनिएको छ। पाल्पा र स्याङ्जाको बिचमा यो जोडिने काली गण्डकीको पुल अघि तपाईँले देखिसक्नु भएको छ। यो रानी महल भेट्नै पर्ने, आउनै पर्ने र टुरिज्म प्रमोसनको लागि यो एकमात्र मायाको प्रतीक भनेर चिनिने नेपालमा रानी महल जो राजाले आफ्नो रानीको नाममा बनाएका थिए। कटेजहरू बन्दैछ। तपाईँ पाल्पाबाट, स्याङ्जाबाट जताबाट पनि यो ठाउँमा आउन सक्नुहुन्छ। आउने बेलामा चाहिँ रानीघाट दरबार भनेर भन्दाखेरि भन्न सक्नुहुन्छ। नेपालका कुनै पनि ठाउँबाट तपाईँहरू आउन सक्नुहुन्छ, भिजिट गर्नुहोला। यो ठाउँ एकदम राम्रो ठाउँ छ, हेर्ने लायक। काली गण्डकीको बिचमा बसेको यो पुल बन्दै गरेको अहिले। स्याङ्जा र पाल्पा जोड्ने यो पुल जो रानीघाटमा बनाइएको छ। यो रानीघाट दरबार। म अहिले पुल नजिक आइसकेको छु। यसै मुनि एउटा ठुलो मेन हाइवे पुल बन्दैछ, जो अहिले काली गण्डकीको बिचको गङ्गाजी थुनेर बनाइँदैछ र माथिबाट आउँदै यो पाल्पाबाट आउने बाटोहरू हो। गोरु चराउँदै पाल्पाको डाँडा यहाँ क्या
प्योर तामा हो कि एकदम महँगो तामा, त्यो पनि उकाउनु चाहिँ पक्रियो। ल त्यो कालो तामा अरे, ठेट तामा अरे पहिलाको महँगो तामा
त्यो अहिले त्यो कालो भन्ने तामै हो। अनि त्यो उकाइसकेर लग्यो कि
उकाइसक्यो त्यो, पाएन, पक्रियो पक्रियो
पक्र्यो? कहाँ कहाँ रहेछन् ती चोरहरू?
कहीँ कता कता हाँसिन लगायो कि
यो रानी महलमा तामा चोरी भएको भन्ने कुरा सुनिएको छ भर्खरै।
आफ्नो कहाँ पऱ्यो घर?
म यता माथि